गरी मैले भन्न खोजेको 33% महिला सहभागिता यो जनयुद्धकै then हो र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुपर्छ।
यसले चाहिँ विगतमा लडिएको जनयुद्ध ठिक रहेछ भन्ने थप पुष्टि गरेको छ र हामी त्यसमा विश्वास राख्दछौँ। त्यही भएर आज हामी जनयुद्ध दिवस मनाउँदैछौँ।
महिलाहरूको लागि चाहिँ जनयुद्धमा जति उनीहरूले त्याग तपस्या गरेका थिए, अझै पनि सक्रिय भएर महिला मुक्तिकै निम्ति, महिलाहरूको उत्पीडनको निम्ति चाहिँ अझै पनि लाग्नुपर्छ भन्ने नै मान्यता हो।
आज हाम्रो पार्टीले जनयुद्ध सुरुवात गरेको दिन एकदमै इतिहासमै कसैले मेटाएर मेटिने दिन होइन आजको दिन। त्यही भएर आफूलाई एकदमै गौरवमय ठानेको छु आफूले।
यो जनयुद्ध दिवसको अवसरमा चाहिँ सिङ्गो पार्टीको लिडरसिप पङ्क्तिलाई यो जनयुद्ध दिवस फागुन 1 गतेलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा चाहिँ घोषणा गरिनु जरुरी छ। यो पार्टी केन्द्रले राज्य सरकारमा भएको बेलामा यो पहल गर्न जरुरी छ।
महिलाहरू चाहिँ एउटा नीति निर्माणको तहमा एउटा चाहिँ राज्यको चाहिँ प्रमुख चाहिँ स्थानमा चाहिँ जानुपर्छ, लानुपर्छ र महिलाहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने एउटा